लुभु प्रहरी चौकीको अवस्था। यहाँ लुभु प्रहरी चौकी अगाडि यसरी आगजनी गरेको छ। अहिलेसम्म धुवाँ आइरहेको अवस्था छ। ल प्रहरीले समयमै छोडेर आफू सुरक्षित स्थानमा गएको थियो र यहाँ केही पनि यस्तो अवस्था छ। अझ पनि धुवाँ आइरहेको अवस्था छ। यो प्रहरी प्रभाग लुभु ललितपुरको अवस्था हो। यसरी अहिलेसम्म धुवाँ आइरहेको अवस्था छ। सबै प्रहरी चौकी प्रदर्शनकारीले कब्जामा लिएर यहाँका सबै संरचना ध्वस्त बनाएका छन् र प्रहरीले कब्जा गरेर राखेको मोटरसाइकलहरूका सामानहरू पनि यहाँ देख्न सकिन्छ। यहाँ नजिकै ललितपुर महालक्ष्मी नगरपालिकाका मेयर हरिगोविन्द श्रेष्ठको निजी निवासमा पनि तोडफोड बाहिरबाट भएको छ। त्यहाँ ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर ८ को भवनलाई पनि पूर्ण रूपमा क्षति पुर्याइएको देखिन्छ र यसरी ८ नम्बरलाई क्षति पुर्याएर गइसकेपछि ९ नम्बरमा पनि त्यस्तै प्रयत्न भएको थियो र ९ नम्बरको वडा कार्यालयमा चाहिँ स्थानीय बासिन्दाहरूले जुन प्रदर्शनकारीहरूलाई भौतिक संरचना क्षति गर्न रोकेका थिए